नमस्कार दर्शकवृन्द, ज्योति मिडिया विशेषमा तपाईँले हार्दिक स्वागत गर्छु। म कन्हैया पटेल। आज हामी छौँ वीरगन्जमा। एउटा विशेष हामी बिच एउटा सन्त आउनुभएछ केही काम विशेषले रामराज्य परिषदबाट। उहाँ के हो, के को लागि आउनुभएछ, उहाँको उद्देश्य के हो, त्यसको बारेमा हामी जानकारी तपाईँले गराउन सक्छौँ। र अहिले उहाँले प्रेस मिट पनि गर्नुभएछ, त्यो के को लागि गर्नुभएको छ त्यसबाट हामी विशेष जानकारी तपाईँलाई गराउनेछौँ। ल, स्वागत छ तपाईँलाई।
धन्यवाद, धन्यवाद, जय होस्।
तपाईँको परिचय दिउन।
मेरो नाम जगत बहादुर थापा, धर्माध्यक्ष रामराज्य परिषद। रामराज्य परिषद धेरै पुरानो सङ्गठन हो। 2065 देखि हामीले यो जब नेपालबाट धर्मनिरपेक्ष बनाइयो त्यसपछि यो हटाउनुपर्छ भनेर हिन्दू राष्ट्र नेपाल नाम गरेको सङ्गठन बनाइयो र त्यो हिन्दू राष्ट्र भनेको एउटा पहिचान मात्रै हो। जस्तै यहुदी राष्ट्र इजरायल जस्तै हिन्दू राष्ट्र नेपाल मात्रै भयो। त्यस भएर यसले हाम्रो अब दर्शन चाहिन्छ भनेर भन्यो अनि हामीले दर्शन चाहिँ हाम्रो वैदिक साम्यवाद हाम्रो दर्शन हो र देवघाटमा 2072 सालमा 12वटा चाहिँ सङ्गठनहरू मिलेर हामीले विधिवत रामराज्य परिषद गठन गऱ्यौँ र त्यसको अध्यक्षताको जिम्मेदारी मलाई सुम्पिनु भयो र त्यसपछि हामीले अहिले धेरै कार्यक्रम अगाडि बढाइराखेका छौँ। र अहिले यो जुन धर्मनिरपेक्षता 2063 जेठ 4 गते नेपाललाई एकाएक धर्मनिरपेक्ष राष्ट्र बनाइयो, त्यसपछि अहिले यो चाहिँ धेरै खालको विकृति विसङ्गति भित्रिएको छ र क्रिस्चियनहरूको 2007 सालसम्म नेपालमा एउटा पनि क्रिस्चियन थिएन। नेपाल चाहिँ 2007 सालसम्म क्रिस्चियन मुक्त राष्ट्र थियो, अहिले उनीहरूकै सरकार छ र त्यहाँ अहिले मुस्लिमहरूको कुरा आउँछ।
तपाईँको यो म तपाईँलाई रोक्न चाहन्छु, यो रामराज्य परिषदको तपाईँको मेन उद्देश्य चाहिँ के रहेछ?
मेन उद्देश्य भनेको के भन्दा अहिले नेपालमा शान्ति, समृद्धि र स्थायित्व हुनुपर्छ, हाम्रो चाहिँ जीवनस्तर माथि हुनुपर्छ। अहिले यति भेदभावपूर्ण अवस्था छ र 2007 सालसम्म नेपाल र दक्षिण कोरियाको आर्थिक हैसियत एउटै थियो। अहिले दक्षिण कोरियाको $48,000 प्रति व्यक्ति आएछ भने हाम्रो चाहिँ समग्र नेपालको $1,399 छ। तर दुःख साथ भन्नुपर्छ यो जुन मधेस प्रदेश भन्ने 8 जिल्लाको मात्र $825 छ। योभन्दा विडम्बनापूर्ण, योभन्दा भेदभाव, योभन्दा अन्याय अत्याचार के हुन सक्छ? यो आम नेपाली नागरिक नागरिक बीच अब त्यो चाहिँ भेदभाव छ र यो भेदभाव अन्त्य हुनुपर्छ। र नेपालमा हाम्रो चाहिँ यो दास मनोवृत्ति छ, जनतालाई चाहिँ दास सम्झने अवस्था छ, त्यसबाट मुक्ति हुनुपर्छ। जनता एक राजनीतिक हैसियतमा निर्णायक हुनु पाउनुपर्छ, जनता जनार्दनको अवस्था हुनुपर्छ, जनता चाहिँ ईश्वरको रूपमा चाहिँ जनतालाई सम्मानित गर्नुपर्छ भन्ने हाम्रो मूल उद्देश्य हो। त्यसको लागि धर्म नियन्त्रित राज्य व्यवस्था नेपालमा राम राज्य व्यवस्था चाहिँ लागू हुनुपर्छ। राम राज्य व्यवस्था भनेको राष्ट्रपतीय व्यवस्था, चाहिँ संसदीय व्यवस्था, मिश्रित व्यवस्था, एकदलीय व्यवस्था जस्तै धर्म नियन्त्रित राज्य व्यवस्था नै राम राज्य व्यवस्था हो। नेपालमा राम राज्य व्यवस्था लागू हुनुपर्छ भन्ने आशयले अहिले हजुरसँग भेटघाट गएका छौँ। यसै विषयमा आज पत्रकार सम्मेलन गऱ्यौँ।
अब नेपाल त अब धर्मनिरपेक्ष भयो, यसमा अन्य पनि समुदायको धर्मको प्रचार प्रसार गर्ने हैसियत रहेछ, उनीहरूको पनि अधिकार छ। तपाईँलाई यसमा के अप्ठ्यारो पर्यो?
अप्ठ्यारो त्यस्तो होइन। धर्म हामीलाई चाहिँ परम्परागत रूपमा हामी सनातन धर्मावलम्बीहरूको आस्था र निष्ठालाई चाहिँ दखल गर्न पाउन, आस्था र निष्ठालाई चोट पुर्याउन पाइन्न। अहिले चाहिँ हाम्रो हिन्दूहरूको अब चाहिँ सार्वजनिक चाहिँ जग्गाहरूमा चाहिँ कब्रिस्तान बनाउने, हाम्रा चाहिँ गुठी जग्गामाथि कब्जा गरेर चाहिँ आफ्नो निवास बनाउने, आफ्नो चाहिँ चेलीबेटीहरूमाथि आँखा लगाउने, उनीहरू चाहिँ लभ जिहादकै रूपमा चाहिँ अब विभिन्न किसिमका चाहिँ अनेक समस्याहरू ल्याउने गराउने र चाहिँ हाम्रो चाहिँ यो जुन चाहिँ सामाजिक सद्भाव छ त्यसलाई खलबाउन नपाइन्न, त्यस्तो आपत्ति हो। त्यसो भएर चाहिँ जुन धर्म परिवर्तन गरेका क्रिस्चियनहरू छन्, जसलाई यहाँ एउटा क्रिस्चियनहरूको के छ भन्दा बाउबाजीको धर्म भने त्यो चाहिँ अस्वीकार्य हुने, धर्म नचाहिने, तर बाउबाजीको सम्पत्ति पनि चाहिने, सम्पत्ति भने बाउबाजीको चाहिने, धर्म भने नचाहिने, त्यस्तो अवस्था छ। र म क्रिस्चियन समुदायका साथीहरूलाई के भन्छु भन्दा जसले धर्म परिवर्तन गर्नुभएको छ त्यो तपाईँले चाहिँ गल्ती हो, त्यो चाहिँ तपाईँले स्वधर्ममा फर्किनुहोस्, आफ्नो गल्ती सच्याउनुहोस्, अन्यथा धर्म परिवर्तन गर्नेहरूले स्थान पनि परिवर्तन गर्नुहोस्, त्यहाँ चाहिँ समाजमा चाहिँ वैमनस्यता नफैलाउनुहोस्। त्यस्तै मुस्लिमहरूलाई पनि भन्नु छ, तपाईँ चाहिँ अब यो मुस्लिमहरूलाई आवश्यकता अनुसार पृथ्वीनारायण शाहले ल्याए, भित्राए, हतियार बनाए, त्यो आफ्नै इतिहास होला। तर अहिले आएर चाहिँ देखासेखी गरेर हिन्दू सम्प्रदायलाई लखाटी पिट्ने, हिन्दू सम्प्रदायका चाहिँ सांस्कृतिक कार्यक्रमहरूमा अवरोध गराउने, बाधा विरोध गर्ने, खलल पुर्याउने र चाहिँ विदेशी शक्तिको आडमा चाहिँ यहाँ हिन्दूहरूमाथि चाहिँ आँखा देखाउने काम त मुस्लिम समुदायबाट हुँदैन होस्। त्यो भयो भने हामी सिङ्गो चाहिँ धर्म सापेक्षवादी हिन्दूहरू एक हुन्छौँ, यो कुरा हामी सहन सक्ने छैनौँ।
अहिले नेपालमा सनातन धर्मको अवस्था के कस्तो अवस्थामा छ?
कस्तो साधन स्रोत?
मतलब धर्म सनातनी भनेको मतलब हिन्दू धर्म कस्तो अवस्थामा छ अहिलेको नेपाल?
हाम्रो हिन्दू धर्म सनातन धर्ममा के छ भन्दा अलिअलि टुक्रा टाक्रीमा विभिन्न समुदायमा बाँडिएका छौँ, तर अहिले हामी विभिन्न समुदायलाई पनि हामीले एक गर्दैछौँ। सम्पूर्ण धर्म सापेक्षवादीहरू एक हौँ, सिङ्गो सम्पूर्ण धर्म सापेक्षवादीहरू खेमालाई एक गर्दैछौँ र चाहिँ धर्मनिरपेक्षवादी, अहिले धर्मनिरपेक्षताले 335 सदस्यीय चाहिँ संसद छ माथि, त्यसले शासन गरेका छ। शासन गरेको नेपालको अहिले चाहिँ भयानक चाहिँ परिणाम निस्किया छ। यो राम्रो उनीहरूले गर्न सकेका छैनन्, त्यसबाट यिनलाई विस्थापित हुनुपर्छ, तिनीहरूलाई हटाउनुपर्छ। यो त्यो कति बेला सम्भव छ भन्दा सम्पूर्ण धर्म सापेक्षवादी एक हौँ, धर्मनिरपेक्षवादीहरूलाई पराजित गरौँ, त्यति बेला सम्भव छ।
भन्नुहुन्छ जस्तै रामराज्य, तपाईँ रामराज्य भन्नुभयो, रामराज्यमा विशेष धर्मगुरुहरू टुक्रा टुक्रामा परेका छन्, त्यसमा तपाईँको के भन्नुहुन्छ?
टुक्रा टुक्रामा मान्छेमा खेल्ने यो चाहिँ यति स्वतन्त्रता छ, सनातन धर्ममा यति स्वतन्त्रता छ। सत्ययुगमा पनि ऋणम कृत्वा घृतम पिबेत भनेर चाहिँ एउटा चार्वाक ऋषिले चाहिँ भने र चाहिँ यो हाम्रो चाहिँ चारवटा कुरा छ, चाहिँ के अरे पाप र पुण्य, स्वर्ग र नर्क, चारवटा चिजमा चाहिँ अडेको छ सनातन धर्म। उनले भने बाबा आनन्द चाहिँ बाचुन्जेलसम्म ऋण गरे पनि खाऊ, मोजमस्ती गर, मरेपछि चाहिँ पाप पुण्य कसले देखाएको छ, मरेको कुरा पछाडि किन लाग्ने भन्ने कुरा त सत्ययुगमा चार्वाक ऋषिले नै खण्डन गरेका थिए। त्यही छुट छ। जस्तै मुसलमानहरूले तपाईँको चाहिँ मुसलमानको चाहिँ विरुद्धमा, अल्लाहको विरुद्ध चाहिँ गर्ने बित्तिकै तेरो पेटमा चाहिँ छुरी जान्छ भनेर जसरी चाहिँ आपत्तिजनक सशक्त गर्छन्, त्यस्तै चाहिँ हाम्रो सनातन धर्म विरुद्ध जो बोल्छ त्यसले चाहिँ तुरुन्त चाहिँ तरबारभित्र उसको भुँडीमा जान्छ भनिदिएको भए सशक्त हुन्थ्यो होला, कसैले विरोध गर्दैन थियो होला। आजभन्दा 10,000 वर्ष पहिले चाहिँ सनातन धर्म मात्रै थियो, न बुद्धिस्ट थियो, न मुसलमान थियो, न क्रिस्चियन थियो, केही पनि थिएन। र हिन्दू धर्मको सदाशयताले, हिन्दू धर्मको चाहिँ त्यो खुलापनले गर्दा विभिन्न किसिमका पन्थ सम्प्रदायहरू चाहिँ जन्म भएको छ र अहिले चाहिँ विविधमा विभाजित सरेको देखिन्छ। तर सङ्कटको घडीमा, धर्म सङ्कटको घडीमा हामी सबै एक हुन्छौँ, हाम्रो चाहिँ सनातन धर्मको चाहिँ रक्षा गरेरै छोड्छौँ, हामी त्यति शक्ति छ हामीमा।
अहिले राम राज्यको लागि, हिन्दू राष्ट्रको लागि तपाईँले के के अहिले प्रयास गर्नुभएको छ, के के कार्य गर्नुभएको छ?
हाम्रो रामराज्यको लागि अहिले चाहिँ यो 77 जिल्ला छ, 77 जिल्लामा हाम्रो सङ्गठन छ, तर त्यहीँ कोही ठाउँमा निष्क्रिय छन् साथीहरू, कोही ठाउँमा चाहिँ सक्रिय छन्। र अर्को कुरा त्यहाँ 753 पालिका छ, सबैमा चाहिँ हाम्रो सङ्गठन छ, 6743 वडा छ, वडासम्म हाम्रो पहुँच छ, तर चाहिँ सक्रिय भएर चाहिँ पूर्णकालीन समय दिने साथीहरूको सङ्ख्या अलिक कम छ। अब हामी घर दैलोलाई तीव्र पार्दैछौँ, प्रत्येक वडा वडा गर्दैछौँ अनि सम्पूर्ण साधु सन्त महन्त मठाधीश पीठाधीश धार्मिक क्षेत्रका व्यक्तिहरूलाई चाहिँ जोड्ने चाहिँ हाम्रो धार्मिक महागठबन्धन छ। त्यो धार्मिक महागठबन्धन जिल्ला जिल्लामा चाहिँ सङ्गठन छ र चाहिँ जिल्लामा चाहिँ धार्मिक महागठबन्धन छ, पालिकामा पनि महागठबन्धन छ, वडामा पनि छ। त्यसो किसिमले अनि चाहिँ रामराज्य परिषदको चाहिँ रामराज्य परिषद सङ्गठन हो, अर्ध धार्मिक यो पार्टी होइन। रामराज्य परिषदमा यत्रो यति धेरै पार्टी हुँदैनन्, त्यहाँ दुईवटा मात्रै हुन्छ, धर्म सापेक्षवादी पार्टी, धर्म सापेक्षवादी सङ्गठन र धर्म निरपेक्षवादी सङ्गठन। सङ्गठन हुन्छ, पार्टी हुँदैन। पार्टीले अहिले केही पनि छैन, जनता कसैले पार्टीको नाम सुन्न चाहन्नन्। पार्टी जति पनि छन् भोट माग्न आउने अनि भोट मिलिसकेपछि उल्टो शोषण गर्ने गरे हुनाले पार्टीप्रति चाहिँ जनताको आकर्षण छैन। त्यस भएर चाहिँ हामी पार्टी होइनौँ, हाम्रो सङ्गठन हौँ। त्यस भएर चाहिँ हामी सबै रामराज्यमा लागौँ। अबको विकल्प भनेको रामराज्य व्यवस्था हो र सबै हामी लागेपछि बल्ल देशको चाहिँ अस्तित्व गरिन्छ। हामी अहिले चाहिँ देश मात्रै सङ्कटमा छैन, हामी प्रत्येक परिवार, प्रत्येक व्यक्ति सङ्कटमा छ, प्रत्येक व्यक्ति ऋणमा डुबेको छ, प्रत्येक व्यक्ति कुनै न कुनै समस्यामा छ। त्यो चाहिँ त्यस्तो खालको अवस्था छ। यसको मुक्तिको लागि, गरिबीबाट मुक्तिको लागि, बेरोजगारीबाट मुक्तिको लागि सबै कुरा रामराज्य व्यवस्थामा चाहिँ लागेपछि सम्भव छ। त्यसबाट हामी सम्पूर्ण एक हौँ, रामराज्य व्यवस्थामा सबै लागौँ।
अन्तमा तपाईँ के भन्नुहुन्छ रामराज्यको लागि, तपाईँले के कामना गर्नुहुन्छ, सबैमा के सन्देश दिन चाहनुहुन्छ?
हामीमा के हुन्छ भन्दा अलिकति हामीमा धार्मिक एकता हुनुपर्छ अनि चाहिँ धर्म जोगाउन सबैले आफ्नो त्याग गर्नुपर्छ। एउटा जगत बहादुर थापा एउटाले धर्म जोगाएर अर्कोको धर्म जोडिँदैन। जस्तै हामीसँग विनोद बाबा हुनुहुन्छ, विनोद बाबाले धर्म जोगाउन आफ्नो आफ्नो प्रयास गर्नु पर्यो। हामी सबै चाहिँ हिन्दूहरूले आफ्नो धर्म जोगाउनको लागि सबै सक्रिय भयौँ, प्रयास गऱ्यौँ भने यो असम्भव केही छैन। हामी सबै एक हुन्छौँ, छिट्टै यो धर्म निरपेक्षवादीहरूलाई पराजित गर्छौँ।
धन्यवाद समय जसको लागि म पनि कार्यबाट बिदा हुन्छु। नमस्कार।